प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31मा हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट समकक्षी ओलीलाई 2 दिने भ्रमणका लागि निमन्त्रणा आइसकेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ओलीको यो भ्रमण सम्भवतः अहिलेसम्मकै छोटो भारत भ्रमण हुनेछ। 31 भदौमा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने नेपाल सरकारी प्रतिनिधिमण्डल त्यसको भोलिपल्ट अर्थात् 1 असोजमा काठमाडौँ फर्कनेछ। ठूला एजेन्डाहरूमा यसपल्ट प्रवेश गर्ने सम्भावना कम छ, तर द्विपक्षीय सम्बन्धलाई अझै बलियो र सौहार्द बनाउने, विगतका समझदारीहरूलाई निरन्तरता दिने र केही नयाँ परियोजनाहरूलाई अघि बढाउनेतर्फ केन्द्रित हुन्छ, प्रधानमन्त्री निकट स्रोतले भन्यो। द्विपक्षीय सीमा व्यवस्थापन समूह बोर्डर वर्किङ ग्रुपको गृह सचिव स्तरीय बैठक त्यसअघि दिल्लीमा बस्छ। नेपालले तयारी सुरु गरिसक्यो। आज आइतबार बीडब्ल्यूजीको बैठक तयारीका लागि बैठक राखिएको छ। गत 2081 चैतको बिमस्टेक बैठकका क्रममा थाइल्यान्डको राजधानी बैंककबाट सौहार्द बन्न नसकेको ओली मोदी एक्ला एक्लै भेटका क्रममा सम्भवतः नेपाल भारत सीमा चुच्चे नक्सा आदि प्रसङ्ग उठेको थियो, जसका कारण यसपल्ट ओलीको आसन्न दिल्ली भ्रमणको सुरुवातमै यो विषयले प्राथमिकता पाउनेछ। नेपाली संविधान नै संशोधन गरेर लिम्पियाधुरा लिपुलेखको नक्सा उल्लेख गरेको छ, जसप्रति भारत ओलीसँग असन्तुष्ट छ। ओली यसअघि प्रधानमन्त्री छँदा उनको अग्रसरतामा सबै दलहरूको सहमतिमा संविधान संशोधन भएको थियो। यसअघि ओलीले समकक्षी मोदीलाई काठमाडौँ भ्रमणका लागि दिएको निमन्त्रणा भारतले स्वीकारेको थिएन। यसपल्ट भने आगामी नोभेम्बर तेस्रो साता अर्थात् कार्तिक पहिलो हप्ता मोदी नेपाल आउन सक्ने आश्वासन दिएको सरकारी पक्षले बताएको छ। तर मोदी काठमाडौँ नआएर नेपालको कुनै धार्मिक, पर्यटकीय वा व्यापारिक महत्त्वको ठाउँमा आउन सक्ने प्रधानमन्त्री ओलीले मोदीलाई त्यही स्वागत गर्ने सम्भावना रहेको बताइएको छ। स्रोतका अनुसार मोदीको उक्त भ्रमण पनि छोटो नै हुनेछ।